दिदी घरमा आएको छु। सो यहाँ चाहिँ अब मतलब सनम चितेनले पनि हालेको छ त्यो ब्लग, उसको ORS entertainment पनि पहिला हालेको थियो होइन। सो ऊ चाहिँ मेरो अब भाइ पर्छ होइन, कजन ब्रदर पर्छ। सो अहिले म दिदी घरमा आएको छु, हेर्नुहोस् होला यहाँको नजारा। सो गाइस अहिले चाहिँ म यहाँ हाम्रो यहाँ अब दिदीको घरमा चाहिँ एउटा परम सुन्दरी भन्ने एउटा स्वर्गको अप्सरा झरेको रहेछ हो। सो त्यसले म देखाउने छु एकदम के भन्छ कस्तो भन्यो भने चाहिँ नि परम सुन्दरी भने चाहिँ कस्तो अब के हो स्वर्गको अप्सरा, त्यो जस्तै त्यो उयो झरेको थियो अरे नि के अरे त्यो उर्वशी हो कि के भने चाहिँ त्यो एकताल त्यो उयो गर्नु पठाएको थियो अरे नि भगवान् विष्णु, त्यस्तै खालको रहेछ हो। सो एकदम राम्री छ हेर्नु ल परम सुन्दरी हाम्रो, देखाउँछु कि म तपाईँलाई। हौ परम सुन्दरी यता हेर्नु त, परम सुन्दरी हो यो परम सुन्दरी, यो परम सुन्दरी मलाई सुन्दैछ, किस गर्नु आँटेको छ मलाई, यी किस पनि गर्यो परम सुन्दरीले।
हो यो परम सुन्दरी, यो परम सुन्दरी मलाई सुन्दैछ, किस गर्नु आँटेको छ मलाई, यी किस पनि गर्यो परम सुन्दरीले।
सो त्यही आज म परम सुन्दरी देखाएँ। परम सुन्दरीको छोरी यहाँ छ, रूपाली भन्छ त्यसको नाम चाहिँ। सो यहाँ हेर्नुहोस् होला, यो हो परम सुन्दरीको छोरी। यी त्यसको छेउमा चाहिँ म जानु सक्दिनँ किनकि परम सुन्दरीको छोरीलाई चाहिँ ऊ परम सुन्दरी करायो। हेर्नुहोस् परम सुन्दरीले के भनेछ, आमा भनेछ। सो अनि म अहिले अब कता जान्छु पनि, परम सुन्दरी हेरेँ, परम सुन्दरी मलाई किस पनि खायो। आज म एकदम धन्य भयो, एकदम एकदम धन्य भयो। सो अब चाहिँ म जाँदैछु र आजको यति नै मैले त्यति देखाउन आएको थिएँ परम सुन्दरी हेर्नुहोस्। र उहाँ पर छ एउटा हाम्रो परम सुन्दरी हो, त्यो चाहिँ के भन्छ पनि, त्यो हनुमानजीले रूप लिनुभएको थियो अरे नि, एकताल हनुमानजीले रूप लिनुभएको थियो अरे, जसकै सुँगुरको रूप लिनुभएको थियो भने होइन, जस्तै अब सुँगुर कुनै बुङ्गुर भन्छ, अब सुँगुर हेर्नुहोस् हनुमानजीको रूप, हनुमानजी यहाँ हेर्नुहोस्, अब देखाउँछु म तपाईँलाई हनुमानजी हेर्नुहोस् ल, हनुमानजी जय श्री राम। यहाँ हनुमानजी हेर्नुहोस्, हनुमानजी हो तपाईँ, मलाई आशीर्वाद दिनुहोस् त। सो गाइस यहाँ चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ गाईको गोठ छ उ त्यहाँ, र ऊ माथि दिदीको घर बनाउँदैछ उसले, माथि घर छ दिदीको। सो देख्नुहुँदै होला। अनि यस्तै छ यहाँ जङ्गलै जङ्गल छ होइन। सो आज मौसम पनि एकदम राम्रो भएको छ, घाम काला काला लागिरहेको छ हो, हेर्नु सक्नुहुनेछ। अनि त्यही हो, उपर ऊ मच्छर पनि कानमा कराउँदैछ हो। सो तल पनि घर बनाउँदैछ आफूहरूको। गाइस अबदेखि ब्लग चाहिँ लामो चाहिँ आउने छैन, छोटो छोटो आउनेछ हो। र अन्त म अब कालिम्पोङ जाँदै गरेको पनि ब्लग हाल्छु होला कुन दिन होइन। अन्त कालिम्पोङ गएसम्म चाहिँ तपाईँहरूलाई म अब देखाउँछु होइन, अन्त कस्तो छ त्यहाँको दिदीहरू घर पनि छ। सो मेरो तिनजना दिदी छ होइन, त्यो तिनजना दिदी घरमा गएर म देखाउने छु। र एकजना दिदी कान्छी दिदी यहाँ हुनुहुन्छ यहाँ अब होइन, गाई पनि यतिखेर उहाँ गरिदियो हो। सो त्यही। अनि ब्लग अहिले लामो अब चाहिँ ब्लग लामो आउने छैन होइन, त्यस्तै तपाईँ किनकि मलाई याद भयो अब ब्लग त्यति साह्रो लामो हेर्दैन भनेर मलाई थाहा भयो। सो त्यस्तै 2 मिनट 3 मिनट त्यस्तोको आउँछ। ओके।